भन त।
दसैँको ह्याप्पी बर्थडे
दसैँको ह्याप्पी टु you मेरो साथीभाइहरू।
दसैँको ह्याप्पी बर्थडे टु you. भाँडा धस्काउनु पर्यो गाइस। भोलिपर्सि हाम्रो बिहेमा पनि धस्काइदिन्छ हाम्रो बुनुहरूले, अनि हामी पनि बुनुहरूकोमा
साह्रै पिरो सँगै क्या आउँछ।
धस्काउनु त धस्काउँछ, कहाँ पुग्ने हो कि?
हामी पनि बुनुहरूको बिहामा आउँदाखेरि माइत आउँदा धस्काउनु छौँ।
धस्काउनुदेखि लिएर के के गर्नुपर्ने
त्यतिखेर त हामी पर्दैन,
धस्काउनु होइन, पस्काउनु मस्काउनु।
भेनाहरूलाई धस्काउनु पर्छ सालीहरूको बिहेमा।
हामी सब गर्ने।
ए बनाइदिनु पर्यो नि।
भेना
पानी पऱ्यो त म भइहाल्यो। भयो गाइस, उ त ठुलो ठुलो बाँकी छ धागा।
लु कता कता खिचिदिनु, लु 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 के के खिचिदिनु?
हाम्रो गाउँघरको बिहे चाहिँ खतरा पाराको हुन्छ।
ठुलो धागा बाँकी मिल्ने या त
यो पनि पखालेर राखौँ है, खाना बस्नु टाइम लाग्छ।
पखालेर यहाँ माथि ट्याङ्कीमा
मभन्दा ठुलो ओ नाना यता ल्याऊ,
हाइट फेरि धेर भएर
पख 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 पख्न यहाँ
यता
यता
यता पनि यसरी अब गाउँको बिहेमा होइन हामी
मान्छेभन्दा ठुलो भाँडा। नआत्ती गर, मजाले गर,
धस्काउनु पर्छ। यसरी हो भाँडा माझ्ने, यसरी हो।
नआत्ती त्यहाँ फेरि भयो नुन नलाउनु पर्ने।
भोलि गएर विदेशमा पनि भाँडा माझ्दाखेरि यो नेपालको एक्सपिरियन्सले पुग्ने भयो। तर यतिको ढिलोले काम चल्दैन है फेरि, त्यहाँ त सुई सुई हुनुपर्छ।
नेपालको होइन घरको भन्नु न।
ल यसरी भाँडा माझ्नुपर्छ गाइज।
अब भाइरल हाम्रो
भाइरल भइरहेको छ भाँडा।
मान्छेभन्दा ठुलो भाँडा
डिजे हो है यो चाहिँ, डिजे हानेको मैले,
यो अब भाँडा माझ्नु पर्यो भने चाहिँ हाम्रो रसको सुनिता राईलाई सम्पर्क गर्नु होला, एकदमै राम्रो माझ्नुहुन्छ
धेरै एक्सपिरियन्स
डिजे।
उहाँ।
भइसकेको मान्छे।
एक्सपिरियन्स धेरै भएको मान्छे, उहाँले चाहिँ भाँडालाई चाहिँ तपाईँको भन्नुहुन्छ भने अब चिडिक्कै नि।
बेहुली बेहुली टल्कै भन्दा धेरै टल्काउने गरी यसले दिन्छ।
भरे बेहुली भन्दा धेरै यो भाँडै चल्दैन।
ऐना हेर्नु पर्दैन, भाँडामै आएर हेर्दा हुन्छ। यस्तो खतरा माझिदिनुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, फोन नम्बर पनि दिइहाल।
ल पानी हालौँ त गाइजहरू। आम्मा दाइको त पुरै टाउको भरि रातो रातो हो त। ल पानी हालौँ त गाइज।
छैन पानी
पानी छैन दाइ, पानी छैन, पानी छैन, पानी छैन भएर
बिस्तारै बिस्तारै, पानी छैन,
यता बाहिर हाल्दै गरौँ।
बाहिर हात आउँछ नि। अब एकचोटि भित्र
पानी अगाडि पानी चाहिन्छ। यसमा पकाउने होला होइन? अब
पानी हाल्दा ल भयो, अब चाहिँ
यो भयो।
भयो बुनु भयो।
ल यसो अगाडि जाउँ त, अगाडिको वातावरण हेर्नु, दृश्य हेर्नु, कस्तो अवलोकन गर्नु
लु जाउँ,
सबैजना जाउँ,
दृश्य।
ल गाइज
भाँडा माझिसक्यो।
अगाडि जाउँ।
आइज
नभएर होइन बिरेटले काट्नु परिरहेको
मेरो यहाँ हेर्न थ्रेडिङ
केलाई काट्नु पऱ्यो त?
बिरेटले ट्रेडिङ
किन?
मेरो त्यस्तै भएको छ। मेरो पनि त्यो रेजर
टेक्नोलोजी।
म त आफैले गरेर जाउँ।
गर्ने रेजर लिएर आउनु पर्दो रहेछ, मेरो गरिदिनु भएको भए।
अहिले भन्छ अब गर्नलाई त किन नगर्नु, म सबै गरिदिन्छु।
हिजो मैले त्यत्रो दुखेसो पोख्दा पोख्दा मैले हिजो त्यत्रो दुखेसो पोखेको होइन, हेर्न थ्रेडिङ गर्नु पनि पाइनँ भन्दाखेरि चाहिँ केही भन्नु भएन।
के के गर्ने, कसलाई के के गर्ने भन।
सुन्तेरै पो अघि नानाले उखालिदिन्छ त मलाई।
अहिले उखाल्नु त मुख धोइहाल्छ भरे, अहिले भरे मेकअप गर्दा पनि।
हिँड न त नि ल, कसो के के उखाल्ने लु आऊ, सब उखालिदिन्छु।
परेला मात्रै उखाल्ने, परेला मात्रै उखाल्ने।
के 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 अरे
होइन मलाई चाहिँ अहिले भरे उ त्यो दल्दाखेरि उखालिदिनु होइन।
ल उयो त्यो मेकअपको के के ल्याइदिनु न। मसँग त्यो उयो फाउन्डेसनहरू छ, तँसँग के ब्लसहरू होला नि त, ब्लस ग्लसर क्लसर के के
अँ त्यो चाहिँ ऊ ल्याउनु बिर्सेछु कि।
के
मैले चाहिँ होइन सबै कुरा ल्याएछु, ब्रस ल्याइन छु, ब्रस सेट।
अहिलेसम्म त्यतै छ होइन माथि।
अनि मैले त यो त आफै उसले लगाएको पाउडर फाउन्डेसन मैले पनि केही नल्याएको, मलाई त झ्याउ लाग्छ हौ बोक्नु।
मसँग नि छैन। मैले त यसपालि त केही ल्याएन के। ल
यहाँ फेरि ल्यायो भने हराउँछ भने कि मलाई त्यही भएर ल्याउनै मन पर्दैन।
के गर्नु?
हामी खेल्ने।
ए यतातिर त डेकोरेसन खतरा भइसकेछ।
यहाँको चाहिँ लाइन राखेर तार राखेर पैसा तिर्नु तपाईँले, पछि त्यो उहाँ
अब खेल्दै खेल्दै जाने त।
उत्तम सरको कमाल।
फर्काइदिउँला। अनि यहाँ दुईवटा मात्रै बाल्नु नखप्पे
यहाँ एउटा चाहियो,
एउटा चाहियो, दुईवटा पोल चाहिँ बाल्नु होइन, त्यो अर्को लाइन अहिले अर्को भइहाल्यो, त्यो दुईवटा त टुटाउनु भएन नि त।
मलाई
दाजुलाई त ढोगेको जस्तो लागिरहेको
ए हो,
के हो यो? भ्लग हो?
मलाई त नढोके पनि हुने हो, मैले तपाईँलाई धेरै दुःख दिएको।
बेहुली नानी चाहिँ उहीँ हो। ए भैँसी यता हेर भैँसी।
म यहाँ।